नमस्कार, ईमेज विशेषमा स्वागत छ। ईमेज विशेषमा आज हामी मुलुकको वर्तमान अर्थतन्त्र र सरकारले हालै ल्याएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका चुनौती लगायतका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्वगभर्नर, राष्ट्रपतिका पूर्व आर्थिक सल्लाहकार अर्थशास्त्री डा. चिरञ्जीवी नेपाल। उहाँलाई स्वागत। डाक्टर साहब, ईमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा विषय प्रवेश गरिहालौँ।
भन्नु
अब बजेट कस्तो रह्यो सर?
बजेट अलिकति फरक चाहिँ नि हो पहिलाभन्दा। किन फरक हो भन्दा अब हाम्रो नारा सुनिरह भने यो पटक चाहिँ नि नारा चाहिँ नि अत्यन्तै न्यूनै या छैनै भने पनि भयो। नारा र धेरै कार्यक्रमहरू नयाँ नयाँ कार्यक्रम राख्ने नगर्ने खालका त्यस्ता पनि हुन्थे, छरिएका कार्यक्रमहरू हुन्थे। त्यो स्थितिमा हेर्दाखेरि बजेट चाहिँ नि एक किसिमले अहिलेको परिस्थितिलाई बुझेर आएको जस्तो र अर्को चिज जुन रूपमा 20-21 खरबको हुन्छ कि भने त्यति नभएर 19 खरब 64 अरबको भएको हुनाले र कति त्यसका बुदागत कुराहरू चाहिँ नि यसो के देखियो भनेर भन्दाखेरि अलिकति यथार्थ रूपमै चित्रण, मुलुकको चित्रण गरेर आउन खोज्या जस्तो देखियो। यसले एकदमै अग्रगामी भयङ्कर फड्को मार्ने खालको चाहिँ नि छैन यो।
स्रोत कन्स्ट्रेन्टले गर्दाखेरि पनि सरकार आकारहरूमा चाहिँ नियन्त्रित भएको हो कि अथवा अहिलेको अर्थतन्त्रप्रतिको यो गाम्भीर्यता हो?
हो एकदम स्रोत अहिले अर्थतन्त्र गाम्भीर्यता त यिनीहरू कार्यान्वयन पक्षले देखाउँछ। कार्यान्वयन पक्ष कस्तो हुन्छ, किन हिजोको दिनमा नि कार्यान्वयन पक्ष एकदमै फितलो भएर इम्प्लिमेन्टेसन त अत्यन्त फितलो थियो, जसले गर्दाखेरि कहिले बजेट चाहिँ नि मध्यावधि समीक्षामै संशोधन भएर अझै दोहोरो समीक्षा अहिले फेरि संसदमा बोल्ने बित्तिकै भनौँ न फेरि चाहिँ नि पुँजीगत खर्च संशोधन भएर कति छ भनेर 2 खरब 62 अरबको राख्न यो गत वर्ष यो वर्षको अहिले चालु वर्षको भनौँ न भनेको दुईचोटि अन्तिममा पनि त्यस्तो स्थिति हुँदैन भने यो राम्रो हुने हुन्छ। यसका केही पक्षहरू, विशेष पक्ष भनेको पुराना कार्यक्रमहरू जुन छ भनौँ कि सधैँ ऊ गर्ने खालका केही महत्त्वपूर्ण आयोजनाहरूलाई मात्रै पैसा राख्ने, राष्ट्रिय गौरवका आयोजनाहरूलाई र जो पूर्ण हुन लाग्छन् तिनीहरूलाई 3 करोडभन्दा कमको नराखिएको भन्ने छ। तर भित्री रूपमा बजेट बनाउनेलाई थाहा हुन्छ कहाँ पैसा राखेको छ भनेर। अनि हामीले जेनरली हेर्दाखेरि त कता कता कुरा त आइरहेछ यसरी मिसाएको छ भन्ने पनि, तर कुरो के हो भनेर भन्दाखेरि कम्तीमा 4600 कति 54वटा आयोजनाहरू चाहिँ नि हटाएको, पूर्ण आयोजनालाई मात्रै बजेटमा सम्बोधन गर्ने भन्ने कुराहरू र निजी क्षेत्रपट्टि अलिकति विश्वास बढेको, यो बजेटको विश्वास बढेको देखिन्छ भने निजी क्षेत्रलाई अब उद्योग व्यवसाय गर्नको लागि हदबन्दी, जो जग्गाको हदबन्दी, करका दायराहरू अलिकति भनौँ न त्यसको चाहिँ नि सुविधा दिएको, लगायत विदेशमा लगानी गर्ने भन्ने त्यो एउटा नयाँ गर्न पाउने भन्ने नयाँ प्रावधान जो नै अहिले संसारमा 4वटा देश मात्रै प्रतिबन्धित छ के अरे संसारमा, एउटा युक्रेन, नेपाल लगायत अर्को दुईवटा देश छ, जसले गर्दाखेरि संसारमा देशभन्दा बाहिर पैसा लैजान नपाउने अरूले गरिरहेछ। सबभन्दा एक नम्बरमा अमेरिका, नेदरल्यान्ड र चाइना छन्। यिनीहरू अत्यन्त धेरै विदेशमा लगानी गरेका यिनीहरूले गरिरहेछन् त्यो। अनि जसले गरिरहेछ तिनीहरूको प्रतिफल पनि राम्रो आइरहेको हुनाले अब गर्नुपर्छ भन्ने यो बजेटमा आउँदाखेरि र स्वेट सेयरको कुरा, त्यो उदारो कानुन बनाउने कुराहरूदेखि लिएर र युवा र स्टार्टअपको लागि जुन रूपमा 10 करोडभन्दा कमको लागि आयकर नलाग्ने भनौँ न 5 वर्षसम्म भन्ने कुराहरूदेखि लिएर अब IT क्षेत्रमा चाहिँ नि 75% करको छुटदेखि लिएर आन्तरिक रूपबाट गर्ने 5% भन्ने, महिलाहरूलाई चाहिँ नि दर्ता गर्दाखेरि भनौँ त्यो निःशुल्क दर्ता गर्ने र उनीहरूको नामसारी गर्दा पैसा नलाग्ने कुराहरू, अब यस्ता कुराहरू छन् जुन चाहिँ नि आकर्षण देखिने सट्टै हेर्दा, तर कुरो कहाँनिर आउँछ भन्दा तपाईँलाई भन्दा अब यो 2%मा 3%मा चाहिँ युवाहरूलाई पैसा दिने 2 लाखदेखि 20 लाखसम्म भने कति छ भन्दा 73 करोड होइन। 26,000 युवाहरूलाई चाहिँ नि 26,900 युवाहरूलाई 6 महिनाभन्दा बढीको भनौँ न एक किसिमले स्किल ट्रेनिङ दिने भनेको छ। भने बजारमा कति आउँछन् त युवाहरू? 5 लाखको हाराहारीमा आउँछन् भनौँ न। यी चिजहरू कुरो नल्याउने होइन भनेको मतलब विषय मुलुक यस्तो अप्ठ्यारोमा छ भन्ने गाम्भीर्यता नबुझेको होइन। अब यो पनि छ। र फेरि अर्को चिज 5 लाखलाई लाट पूर्जा दिने भन्ने छ, 1 लाख घरहरू बनाउने हरेक प्रदेशकोमा हेरेर तिनीहरूलाई चाहिँ एपार्टमेन्ट लगायतका सरकारी निकाय लगायत सार्वजनिक निकायका व्यक्तिहरूलाई किस्ताबन्दीमा दिने भन्ने यी चिजहरू कस्ता हुनुभन्दा यो सरकारले गर्न सक्छ सक्दैन, किन बजेट भनेको एम्बिसियस त हुनैपर्छ। यी एक दुईटा कुराहरू अब सी बिड भनौँ न, त्यसमा चाहिँ नि नेपालको पनि पहुँच गर्ने भन्यो भने समुद्रको तल्लो खानीमा पनि नेपालले आफ्नो पहुँच देखाउने इन्टरनेसनल सीबिड कर्पोरेसनमा त्यसोलाई पहल गर्ने भन्ने कुराहरूदेखि लिएर यस्ता कुराहरू आएका छन् जुन र समग्र रूपमा हेर्दा तपाईँलाई भन्दाखेरि मैले के भन्न चाहन्छु भन्दा यो अलिकति अहिलेको समयले गर्दा बजेट बनाउने व्यक्तिहरूलाई प्रेसर परेर ठुलो आकारको पनि बनाउन सक्दैनथे, तैपनि अहिले ठुलो आकार स्रोत हेर्दाखेरि किन करिब करिब 600 खरब
एकातिर राजस्व उठिरहेको छैन, अर्कोतिर मुलुक ग्रे लिस्टमा छ, त्यसले पनि अर्को चाहिँ वैदेशिक लगानीमा झड्का छ, वैदेशिक चाहिँ सहयोग अनुदानहरूमा चाहिँ भर छैन।
त्यही भने झड्का छ। सहयोग र सहयोगमा त पोहोर 52 भन्यो, कति 16 अरब जति आयो होला, अहिले 53 भनेको छ अनुदान, कति आउँछ ठेगान छैन। अब वैदेशिक ऋण नै कति छ भनेर भन्दा हामीले अहिले कति 595 अरबको ऋणकोमा यो भनौँ करिब 30%को टोटल बजेटमा 30% चाहिँ नि सार्वजनिक ऋण छ। अब सार्वजनिक ऋणको
यही वर्ष पनि अब चालु आर्थिक वर्षको भुक्तानीका लागि 3 खर्ब 30 अर्ब बराबर चाहिँ त्यसमा छुट्याइएको छ होइन बजेटमा।
गइसक्यो।
भनेपछि यो बजेटबाट कति आशा गर्न सकिन्छ त?
आशा एउटा हो, तपाईँलाई क्लियरली भन्दाखेरि जति यसले खर्च गर्ने भनेको छ, भनौँ पुँजीगत खर्च नै भनौँ 407 अरबको चाहिँ पुँजीगत खर्च गर्ने भनेको छ, 407 अरब पुरा चाहिँ नि गऱ्यो भने त्यो नै त्यसले नै धेरै फरक पार्छ। अहिलेसम्म हामी त मध्यावधि समीक्षा गर्छौँ, यो अगाडिको अहिलेको बजेटमा पनि भनौँ कि पुँजीगत खर्च 352 अरबको थियो, गरेर 279 भयो, फेरि 262मा आयो भन्ने सुनेको छु मैले। भनिसकेपछि यो स्थिति नहोस्, जसले गर्दा अहिले भएको कुराहरू भए पनि भयङ्कर हुन्छ हामी नेपाललाई। किन भनेर भन्दा हाम्रो स्थितिमा तपाईँको यो 73 74 74 75 75 76को पिरियडमा पुँजीगत खर्च सबभन्दा बढी भएको 80% हो, 80%भन्दा बढी भयो। त्योभन्दा अगाडि एकचोटि भएको छ। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि एकचोटि भएको छ। त्यसपछि 32 33 सालदेखि पछिसम्म 50 सालसम्म एकचोटि भएको छ, 80भन्दा माथि गयो। त्यसपछि एकचोटि भएको छ। अनि त्यति बेला जसले गर्दाखेरि एभरेजमा 7.7% चाहिँ आर्थिक वृद्धि पनि भएको छ। त्यसले गर्दा त्यति बेला अर्थतन्त्र अलिकति चलायमान भएको छ। त्यसले गर्दाखेरि पूर्ण भयो भने पनि हामीले आत्मसन्तुष्ट चाहिँ नि हुनुपर्छ।
यथार्थपरक, कार्यान्वयन योग्य र कार्यान्वयनमा पनि अर्थमन्त्रीज्यूले त म आजैदेखि लागिसकेँ भनेर भोलिपल्टको बजेट सार्वजनिक भएको भोलिपल्टको पत्रकार सम्मेलनमा म आजैदेखि लागिसकेँ भनेर भन्नुभयो। तर अहिलेसम्म संसद खुल्न सकेको छैन, संसदमा बजेट छलफल सुद्धा अगाडि बढ्न सकेको छैन, जेठ सिद्धिन लागिसक्यो। यो हिसाबले कसरी आशा गर्ने?
अब आशा होइन, अब उपाय के त आशा नगरेर होइन, उपाय त केही छैन, आशा त गर्नु पर्यो। अब किन उहाँले जुन रूपमा, किन भनेर भन्दा हिजोको दिनमा जुन रूपमा एउटा महत्त्वाकाङ्क्षी, अत्यन्त महत्त्वाकाङ्क्षी, यो पनि महत्त्वाकाङ्क्षी नभए होइन, बजेट छ, तर अलिकति यथार्थलाई छोएको हुनाले हामीले यसको यसरी किन भन्दा स्रोत र साधनको अभाव र अहिले वर्तमान स्थितिलाई मध्यनजर गरेर बनाउन खोजेको बजेट भए हुनाले त्यसरी ल्याउँ। तर हाम्रो अर्को उपाय पनि छैन तपाईँले भने जस्तै। तर कसरी अब जुन बजेटमा भएका आयोजनाहरूलाई समयमै सिद्ध्याउने, सम्बन्धित व्यक्तिलाई जिम्मेवार बनाउने लगायत 3 सिफ्टमा काम गराउनेदेखि लिएर सबै कुराहरू चाहिँ नि व्यवस्थापन, आयोजना व्यवस्थापन त्यसमा पनि राखे। मितव्ययिताकोमा पनि प्रदेश, सङ्घ र चाहिँ नि स्थानीय निकायको सबै कार्यविधि सबै कुराहरू चाहिँ नि त्यसमा एकरूपता आउने भनेर सब कुराहरू राखिएको छ। एक किसिमले एउटा बुँदा नै हेडिङ नै मितव्ययिता भनेर राखिएको छ, सार्वजनिक खर्चको व्यवस्थापन भनेर गरिएको छ। अब आश हो, अब आशमा अब के छ भनेर भन्दा अब यसले कुन रूप लिन्छ भन्ने मात्रै हो। किन भन्दा 2/3 सरकार, अहिले त यसरी लिउँ न, 2/3 सरकार, अब ठुलो पार्टीको सरकार, उहाँहरूले ल्याएको बजेट यो पनि कार्यान्वयन भएन भने जनतामा त निराशा हुन्छ। र जुन रूपमा हामीले अर्थतन्त्र राम्रो छैन भनेर भनिरह अरूमा आशै हुँदैन।
आफूले बनाएको योजना होइन, आफूले बनाएका घोषणा गरेका कार्यक्रम मात्रै कार्यान्वयन भइदियो भने पनि मुलुकका धेरै समस्या हल हुन्थ्यो होइन।
हो, सही कुरा।
यो सधैँदेखि उहिलेदेखि भन्दै आयो भने 2-3 वर्षदेखि जुन अर्थतन्त्रमा समस्या छ, यो पुँजीगत खर्च सरकारले छुट्याएको खर्च गर्छु भनेर प्रतिबद्धता गरेको योजना बनाएको छुट्याएको पैसा मात्र खर्च गरिदियो भनेदेखि समस्या हल हुन्थ्यो भनेर सबैले चिच्या चिचै छन्, कराकरै छन्।
हल हुन्छ एकदम।
हामी त त्यहीँ चुकिरहेछौँ।
हो, एकदमै सही कुरा। अर्को सही कुरा तपाईँलाई क्लियर बताउँ न, आजै भर्खर मैले सुन्दै थिएँ कि नारायणघाट बुटोलको चाहिँ नि अझै एक टाइम थप्नुपर्ने भयो। 75देखि त्यो एउटा 100 किलोमिटर बाटोको यो हालत छ। हामी कति सिरियस छौँ त? 2075देखिको त्यो बन्न लागेको स्तर उन्नति हो, नयाँ ट्र्याक खोल्ने पनि होइन, भएको बाटो स्तर उन्नति गर्नको लागि हामीलाई 7-8 वर्ष लाग्यो। तर ठेकेदार एउटै हो फेरि भने हाम्रो सरकारमा भएका व्यक्तिहरूको ठेकेदारप्रतिको मोह भएको त राम्रै हो, नराम्रो होइन, तर यसलाई कुन रूपमा हामीले लिने? त्यसले गर्दाखेरि एउटा अचम्म के लाग्छ भन्दा हामी भनौँ न बढी सन्तोषी जस्तो पनि देखिन्छ, किन विकास निर्माणका काम नहुँदा पनि कसैलाई उनै छैन। अब तपाईँसँग म यो कुरा गरेँ, एउटा भन्यो, अब सिद्धियो भने त्यसपछि मध्यावधि समीक्षा आउँछ, फेरि काट्छन् बजेट।
तातो
अब ऋण लिएकै छौँ, ऋण स्पेस छँदैछ। हामीलाई समस्या कहाँनिर हो भन्दा स्पेस होइन, स्पेस मजाले आइएमएफ अनुसार त टोटल जिडिपीको 70% हो।
ऋणमा अझै स्पेस छ,
अहिले त कति 40, 44, 45, 44%सम्म छ जिडिपीको होइन, 61 खरब 7 अरबको अहिले नयाँ जिडिपी भनौँ न, त्यो अनुसार पहिला भनिसकेपछि अब यो स्थितिमा अब भारत हेर्दाखेरि अब करिब 83, 84 भन्थ्यो, कसैले 100 भन्छ टोटल।
हामी 45%
अब सार्वजनिक ऋणको आधारमा अमेरिकाको कुरै छोडौँ, चिनको कुरै छोडौँ, अत्यन्त धेरै धेरै सार्वजनिक ऋण छ। त्यो ऋणलाई सही उपयोग हुने ठाउँमा लगाउँ भन्ने हो। अब ऋणलाई उपयोग भएको त उपयोग हुने ठाउँ नै हो,
हामीसँग तिर्न सक्ने क्षमता भयो भने जति लिँदा पनि भयो होइन,
चिर्न सक्ने क्षमता त बनाउनु पर्यो,
तर त्यही त क्षमता चाहिँ सुधार गर्न नसकिन्जेलसम्म चाहिँ रिस्क चाहिँ रहने नै भयो।
नसकेपछि गाह्रो भयो। अब आवश्यक भयो होइन, आवश्यक भएर तपाईँको कुरा यही कुरामा म आवश्यक भएर दुईवटा इन्टरनेसनल एयरपोर्ट भनेर हामीले पोखरामा पनि ऋण लिएर बनायो, त्यसलाई चालु गर्न सकेका छैनौँ, समस्या रहेछ नि त।
स्पेस बाँकी भए पनि
भनेको मतलब आयोजना यत्र अरबौँका आयोजनाहरू हामीले सिलेक्ट गर्दा राम्रोसँग अध्ययन नगर्दै पैसा लगेर खनाउँदा रहेछौँ। भैरुवाको त्यो भयो अन्तर्राष्ट्रिय विमानस्थल, आज यत्रो भयो सञ्चालन हुन सकेका छैन।
आयोजना आयोजना बनेन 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 मात्र पनि के भन्नु, बन्दा पनि उस्तै छ।
भन्दा पनि उस्तै छ। भनेको त आयोजनाको सुरुको स्टेजदेखि लिएर अन्तिम बेलासम्म हाम्रो राम्रो मूल्याङ्कन गरेर आयोजना चाहिँ नि हामीले बनाउँदो रहन्छौँ र हाम्रो सिलेक्सन सही रहन्छ भनेर यो दुईटा उसले चाहिँ नि स्पष्ट देखाउँछ। नेपालको जो कोही जहाँ गए पनि, जो कोही जहाँ गएर हिजोको दिनमा गरे, अब यहाँ चलन के छ भन्दा आफू सत्तामा छौन्जेलसम्म ठिक, सत्ताबाट बाहिर गएपछि चाहे पदमा छौन्जेलसम्म ठिक, पदबाट बाहिर गएपछि गलत भन्ने चलन अथवा कोही इन्भल्भ त तिनै व्यक्तिहरूले अहिले के अरे उसको पोखराको उसको यो गलत भयो भन्छ, पहिला उनीहरू नै यो गर्नुपर्छ भन्थ्यो। जब आयोजना त्यति बेला ठिक थिएन, ठिक नहुँदा नहुँदै आयोजना सिलेक्सनको समस्याले अब यो चाहिँ नि अहिले खुसी हुनुपर्ने कारण के भन्दा उहाँहरूले भनेअनुसार 4600 जुन आयोजनाहरू हटाइएको छ, पुरा नभएका आयोजना पैसा नराख्ने र हुलाकी सडक उदाहरणको लागि आज 18 वर्षपछि 2 वर्षपछि सिद्ध्याउने भनेको छ।
हामीले जस पुरा हुने योजनाहरू मात्रै राख्या भनेका छौँ।
हुलाकी र यो फास्ट ट्र्याक 83-84मा सिद्ध्याउने, तर अहिलेसम्म यो भैँसेपाटी उतापट्टिको छ नि के अरे हाम्रो
खोकना एरिया
खोकनाको हो 200 कति 63 रोपनी जग्गाको अहिलेसम्म टुङ्गिया छैन, त्यो व्यवस्था पनि गर्न सकिया छैन। त 83-84मा सिद्ध्याउने भनेको छ। सुरुङहरू त बनिसक्यो ठाउँ ठाउँमा, मैले पनि आफूले पनि देखेँ, तर त्यसमा सिरियसनेस हामीले निर्माण गर्दाखेरि यो कनेक्टिभिटी त अहिले सबभन्दा ठुलो चिज हो नि। कनेक्टिभिटीमा आन्तरिक रूपमा पनि हामी छैनौँ, इन्टरनेसनलमा त युरोपदेखि हामी आउट नै छौँ, दशकौँ भयो। अहिले पनि युरोपमा हाम्रो प्लेन उडाउने भनेर ल्याइरहेछ हो।
हामी पर्यटन दशक भन्छौँ, पर्यटन वर्ष भन्छौँ, दुनियाँ उ गर्छौँ। अब यहाँबाट पोखरा जानलाई पर्यटकलाई सास्ती छ।
अनि भन्नु न, त्यसले गर्दाखेरि अब यो चिजहरूले अलिकति यो बजेटमा चाहिँ म अलिकति सिरियसनेस चाहिँ नि देखेको छु।
यथार्थपरक कार्यान्वयन योग्य भन्ने भनिएको छ।
यथार्थ अलिकति यथार्थ, धेरै नै यथार्थ त भन्नु मिल्न होइन।
अनि बजेट त सधैँ राम्रै आउँथ्यो होइन, सधैँ राम्रो आउने गरेको छ।
बजेट त सधैँ नै राम्रो आउँछ।
सुन्दा झन् झन् राम्रो, यसपटक झन् उत्कृष्ट सुनिएको छ। सुन्दाखेरि सब होइन निजी क्षेत्र एकदमै उत्साहित थियो। अहिले चाहिँ बिस्तारै अलि असन्तुष्टिका स्वरहरू आउन थालेका छन्।
होइन, यो भित्र यो कोट्याएर हेर्न थालेपछि
ऊर्जा क्षेत्र अनि त्यसपछि सुनचाँदी व्यवसायहरू त विरोधमै जान थाले। ए किन यस्तो हुन्छ बजेट भाषणमा?
यो होइन, भाषणमा जुन मिठास सुनिँदैन, सुनेको भरमा हो बजेटमा
अब धेरै जसो चाहिँ एक्ज्याक्ट नबनेर अब यो गरिनेछ भनिनेछ भनेर अनि बाँकी चाहिँ आर्थिक ऐनतिर हालेर यस्तो भयो।
भनिरहेछ भन्ने। अब त्यही हो, त्यो कति चिजहरू व्यापारी व्यवसायीको चाहिँ त्यही हो। अब यो टेक एन्ड पेवाला यो विद्युतको चाहिँ नि के हो भन्दा यो भन्दै मन्त्रीलाई पनि थाहा छैन कहाँबाट बजेटमा घुस्यो त त्यो। अब कुरो भनेको मतलब कसले बनाउँछ त, यी कुराहरू निस्किएको थियो कि अस्ति एउटा प्रोग्राममा पनि, कहाँबाट बजेटमा घुस्यो त, जब मन्त्रीलाई थाहा छैन, दुइटै मन्त्रीलाई के अरे
तर अहिले त फेरि अडिग हुनुहुन्छ, यो चाहिँ यसले केही असर गर्दैन भनेर मन्त्रीज्यू यसले
होइन असर कसले, होइन पहिला मन्त्रीजीले त्यो भन्नुभयो, अब अहिले त थाहा छैन मलाई। त्यहाँको चाहिँ नि जुन उहाँहरू हुनुहुन्थ्यो, हामीले यति अरब रुपियाँ लगाइसक्यौँ यो क्षेत्रमा, अब हामी कुन आधारमा चाहिँ नि यो टेक एन्ड पे भने, किन ब्याङ्कले त दिँदैन त्यसरी, त्यसले गर्दा यो सम्भवै छैन, हामीले त अब नसक्ने स्थितिमा भनेर भनिसके, त्यो संशोधन नगरिकन हुँदै हुँदैन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। अब कसरी गयो बजेटमा, कसरी लाग्यो भने दुइटै उहाँहरूलाई थाहा नै छैन हो भनेर कसरी आयो कसरी आयो। त्यस कारणले गर्दाखेरि के हो भनेर भन्दा
कसरी आउँछ त यस्तो? अब पहिला एकदमै खुसी भएका निजी क्षेत्रहरू अब अहिले आन्दोलनमै जाने स्थिति आइसक्यो,
होइन हाल्दै होइन बिस्तारै सुन चाँदीवाला त आन्दोलनै गरिसके होइन,
विरोध प्रदर्शन उत्रिसके, ऊर्जा उद्यमीहरूले पनि थ्रेट दिइरहेछन्।
ऊर्जा पनि विरोधै छ।
अब हाम्रो सबै लगानी डुब्छ, न 28,500 मेगावाटको लक्ष्य पुरा हुन्छ, निजी क्षेत्रको लगानी चाहिँ पुरै निरुत्साहन हुन्छ भनेर उनीहरू चाहिँ असन्तुष्टिका स्वरहरू यसरी बढ्न थाले।
अनि यो बजेटमा पहिला पनि यस्तै हो, निजी क्षेत्रले पहिला स्वागत गर्ने जुन सुन्छन् तपाईँले भने जस्तो वाचन गर्दाखेरि स्वागत गर्ने चलन हो, र पछि हेर्दै जाँदा ए यसले त यस्तो असर गर्छ, अलिकति बढी हेर्न थालिन्छ र आफ्नो बुदागत रूपमा आफ्नो क्षेत्र हेर्न थालिसकेपछि अनि थाहा हुने कुराहरू हो।
अब
अब यसमा चाहिँ नि त्यो रूपबाट नहुँदा निजी क्षेत्र बढी उत्साहित भएको विदेशमा लगानी गर्न पाउने ल लगानी गर्नको लागि चाहिँ नि न के अरे यो हाम्रो लगानी बोर्ड मार्फत चाहिँ नि यसको अगाडि बढाउने भन्ने। अब लगानी बोर्डलाई अहिले अलिकति बढी शक्तिशाली यसमा गराइएको छ। मलको कारखाना पनि त्यसले खोल्ने उसलाई जिम्मा, विदेशमा लगानी गर्ने कुरा हो भने उसलाई जिम्मा। अब कति 1100 खरबको, 11 खरबको एउटा 7 खरब, त्यसपछि 4 खरबको आयोजना, 7 खरबको 11 खरबको चाहिँ नि उसले भनौँ कि त्यो सुरु गर्ने यो वर्ष। त्यसपछि सङ्घ, प्रदेश र स्थानीय निकायमा स्रोत व्यवस्थापन, प्रोजेक्ट सिलेक्सनदेखि लिएर ल भनौँ कि त्यो वातावरण कार्यान्वयन गर्ने पनि लगानी बोर्ड भनेर भन्यो। अनि यसो हेरेँ, त्यसो योजना आयोगको काम के भयो त? योजना आयोगको काम मेरो सोच नि, योजना आयोगको काम के भयो त? योजना आयोगसँग अलिकति प्यारल तरिकाले अलिकति हुन खोज्या त होइन यो भने जस्तो पनि देखिन्छ। किन अनि एकद्वार सिस्टम, एकद्वार प्रणाली, जबकि उद्योगमा छँदैछ एकद्वार, त्यहाँ पनि एकद्वार भनेर यो अलिकति स्ट्रक्चरलाई यो हामीले सोचेर बनाइरहेछौँ कि यसले अर्को स्ट्रक्चरलाई, सरकारको स्ट्रक्चरलाई यसले असर गर्छ भन्ने सोचेका छौँ कि छैनौँ, त्यो पनि एउटा कुरा चाहिँ नि अहिले छ कि योजना आयोगलाई थिङ्क ट्याङ्कको रूपमा बेग्लै डेभलप गर्नु पर्यो, योजना आयोग नबनेर होइन। योजना आयोग भनिसकेको छ भनिसकेपछि
आयोगको भूमिकामै प्रश्न।
अब स्रोतको व्यवस्थापनदेखि लिएर सबै चाहिँ नि उसले भनौँ न गर्ने त योजना आयोग हो। योजना छनौटदेखि लिएर प्रदेश, स्थानीय तह र सङ्घमा अब त्यो यतातिर यसले पनि गर्ने भनेर भनिसकेपछि अलिकति कन्फ्लिक्ट चाहिँ नि मैले महसुस गरेँ, त्यो नहुनु पनि सक्ला। त्यसले गर्दा
अहिले आर्थिक क्षेत्र सुधार सुझाव आयोगले राम्रो सुझाव दिएको थियो होइन, त्यो सुझावप्रति निजी क्षेत्र एकदमै उत्साहित थिए। ती सुझाव चाहिँ कार्यान्वयन गर्ने भने ती सुझावलाई प्राथमिकता दिएको छ बजेटले कार्यान्वयन गर्ने भनेर। त्यो बजेट बनाउन त्यो सुझावले सजिलो भयो कि अथवा त्यो चाहिँ सुझाव कार्यान्वयनमा गयो भनेर बुझ्ने सर?
अब मैले त बजेट बनाउन सजिलो भयो, बजेट थिङ्कै गर्नु परेन, किन भन्दा उसले कति कुराहरू कोट्याएको अहिलेसम्मको अर्थतन्त्रमा देखिएका समस्याहरूलाई उसले मजाले राखिदिएको हुनाले त्यो सुझावले सहज बनाइदियो बजेटलाई। त्यसले गर्दाखेरि यो चिज बजेट बनाएको भए विदेशमा लगानी गर्नुपर्छ भन्ने सायद आउँदैन थियो होला। सो आर्थिक सुझाव आयोगमा हुनुपर्छ त्यो कुरा।
बजेट बनाउन सजिलो भयो सुझावले।
सहिलो भयो सुझावले, एकदमै सहिलो भयो।
यो बजेट अब हामी सधैँ कार्यान्वयनमै चुकिरहेछौँ, सरले पनि भनिसक्नुभयो। अब कार्यान्वयन चाहिँ हुने केही देखिन्छ कि देखिन्न? आधार देखिन्छ कि देखिँदैन सर?
अब यो होइन आधार मैले किन,
यो बजेटले त्यो कार्यान्वयन आधार देखाछ?
अब आधार मैले किन भने म पनि अर्थ मन्त्रालयमा बसेर काम गरेको हो। त्यति बेला बजेट कार्यान्वयनको लागि हामीले बजेट पूर्ण रूपमा आयोजना कम्प्लिट हुन खोजेकोमा के अरे हरियो बत्ती, त्यसपछि 60% हुँदा के अरे पहेँलो बत्ती, अनि 50% भन्दा कमलाई रातो बत्ती भनेर यसरी हप्ता दिन, 15 दिन, एक महिना बिचमा अनुगमन गर्दै जाने भन्ने त्यो पनि नगरे होइन आजभन्दा 14-15 वर्ष अगाडि। त्यो गर्दाखेरि पनि बजेट कार्यान्वयन चाहिँ नि हुन अलिअलि चाहिँ नि सकेका थियो, तर जुन रूपमा चाहिँ नि हुन सकेन। भन्दाखेरि के देखिन्छ भन्दा बजेट कार्यान्वयन चाहिँ नि यहाँ समस्यै छ। एउटा समस्या के हो भन्दा स्थायी सरकार जुन छ नि कर्मचारीको, यसले त भनेको छ आयोजनामा राखेको कर्मचारी प्रोजेक्ट कम्प्लिट नहुन्जेलसम्म नचलाउने भनेर। यहाँ त त्यो उति बेला पनि त्यो कुरो नउठ्या होइन, गरेको पनि थियो। तर नयाँ सरकार आउने बित्तिकै अब उसले चाहिँ नि यो अर्कोको मान्छे भनेर उसले हटाइदिने चलन। त्यसले गर्दा अब एउटा मन्त्रालयबाट एक वर्षभित्र 5 चोटि सचिवहरू परिवर्तन हुन्छ। अहिले पनि कति परिवर्तन 3 महिना 2 महिनामा भनिसकेपछि स्थायी सरकार भनेको त त्यही हो। स्थायी सरकार जब स्थायी हुँदैन, अत्यन्त चञ्चल र अस्थायी हुन्छ भनिसकेपछि कार्यान्वयन पक्ष त्यो हो।
अहिले चाहिँ अलि कम्पेरिटिभली अलि स्थिर भयो हुनाले अहिले चाहिँ ठुला दलहरू मिलेर बनायो हुनाले अब चाहिँ
स्थायी सरकार पनि त्यस्तो छैन। अस्ति तपाईँले जुन भन्नुभयो नि त्यो छैन, सरुवा भइरहेछ, सरुवा भएर मैले हेरिरहेको छु, सरुवा भइरहेछ।
ए
सरुवा सचिवहरू हो। किनभने सचिवहरू किन हो भन्दा सरकार त भनौँ न मन्त्री दलहरू त हटिरहेको हुन्छन्, रहँदैनन्, कहिले कुन आउँछ कहिले कुन आउँछ, तर कार्यान्वयन पक्ष भनेको त्यो हो। तिनीहरूमा कन्फिडेन्स भइदिएन भने यो स्रोत र साधन चाहिँ नि सही ठाउँमा समयमै उपयोग हुन चाहिँ नि गाह्रो हुन्छ। अहिले समस्या आएकै नेपालको सबैभन्दा अगाडिदेखि समस्या त्यही हो कि रहेका जुन कर्मचारीहरू छन् कर्मचारीलाई समय नपुग्दै सरुवा गरिदिने, अनि त्यसले गर्दाखेरि उनीहरूमा त्यो आत्मा बलै छैन, जसले गर्दाखेरि कुनै कारबाही भयो भने पनि उनीहरू पर्ने, त्यसले गर्दाखेरि कर्मचारीलाई अत्यन्तै हेपेर यो गर्दाखेरि कर्मचारीको मनोबल पनि गिरेको छ। कार्यान्वयन गर्ने पक्ष त्यही नै हो। अब उनीहरूले गरिदिँदैन, नगरिदिएपछि उनीहरू शिथिल भइदिन्छ र भोलि कुनै कारवाहीमा परियो भने परिन्छ भन्ने हिजोको दिनमा परेको देखिया छ सबैले। त्यसले गर्दा उहाँहरू चाहिँ नि जहिलेसम्म उहाँहरू जति जे गरे पनि उहाँहरूमा एउटा यो मुलुकलाई हामी गर्नुपर्छ, म अब यहीँ रहन्छु भन्ने जहिलेसम्म त्यो चाहिँ नि हुँदैन, त्यो वातावरण हुँदैन, त्यो नहुन्जेलसम्म चाहिँ यो रहि नै रहन्छ।
कर्मचारीहरूले रेस्पोन्सिबल बनाउनु पर्यो।
रेस्पोन्सिबल बनाउनै पर्छ।
हजुर।
त्यो
अब यसले यो बजेटले निजी क्षेत्रको मनोबल बढाउला, अर्थतन्त्र चलायमान होला
निजी क्षेत्र चाहिँ नि अब उत्साहित तपाईँले भने जस्तो अलिअलि फाटफुट्ट त निस्किया छ। एउटा चिज के हो भन्दा हदबन्दी जग्गाको र अर्को चाहिँ नि वित्तीय क्षेत्रमा जुन देखिएको समस्याहरू भनौँ पुनर्तालिकीकरण लगायत ब्याङ्कको ऊहरू ऋणहरूलाई अनि भनौँ कि कार्यशील कर्जा, चालु पुँजी कर्जाको सट्टा शब्द चाहिँ नि कार्यशील कर्जा दिने र जो कालो सूचीमा परेकालाई ऋण तिर्न र यिनीहरू भनौँ कि ब्याज तिर्न पनि यो कार्यशील कर्जाको चाहिँ नि उपयोग गर्ने भन्ने त्यो एउटा प्रावधानले गर्दा व्यवसायीलाई अलि सहज हुन्छ। अब केन्द्रीय ब्याङ्कको मौद्रिक नीति त आउनै बाँकी छ, मौद्रिक नीतिले यो कुरा पनि लिएर मौद्रिक नीतिले एड्रेस गर्नुपर्छ। र अर्को चारवटा क्षेत्र जुन चाहिँ नि भनौँ न हाउसिङ लगायत अनि यो पर्यटन अनि उत्पादनमूलक क्षेत्र अनि अर्को एउटा छ, त्यो चारवटा क्षेत्रलाई ऋण चाहिँ नि को सुलभ व्यवस्था गर्ने, कार्यशील कर्जाको सुलभ व्यवस्था गर्ने भन्ने, चालु पुँजी कर्जाको सुलभ व्यवस्था गर्ने भन्ने यी चिजहरू राखेको र सहुलियतपूर्ण कर्जाहरू उपलब्ध गराउने, सहुलियतपूर्ण कर्जाहरू विभिन्न ठाउँमा उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ नि आएको हुनाले निजी क्षेत्रलाई चाहिँ नि केही सहज हुन्छ कि। अब यसमा साना तथा मझौला व्यवसायीको बारेमा बोल्या चाहिँ छैन। नबोल्दाखेरि के देखिन्छ भन्दा समग्र रूपमा अब यसलाई भोलिको दिनमा के मौद्रिक नीतिले कसरी एड्रेस गर्छ भन्ने हो। त्यस कारणले गर्दा यो निजी क्षेत्रलाई चाहिँ नि केही राम्रै भएको छ जस्तो मैले महसुस गरेको छु।
भनेपछि अब मौद्रिक नीति त आइहाल्ला होइन। मौद्रिक नीति त यो बजेट कार्यान्वयनको एउटा टुल न हो। बजेट कार्यान्वयनको लागि पछिल्ला 2-3 वर्ष चाहिँ अब बजेटतिर हेर्नै छोडेर सबैको आशा मौद्रिक नीतितिर मात्रै हुन्थ्यो। यसपटक चाहिँ वित्तीय नीतितर्फ पनि अलिकति उत्साह जागेको हो, त्यसमा
अनि यसपटक जाग्नुको मतलब मौद्रिक नीतिले उठाउने कुरा वित्तीयले नै उठाइदियो पहिला।
उठाइदियो होइन,
जब खास भने यो मौद्रिक नीतिले गर्नुपर्ने, उसले अझै सरल तरिकाले लिएर आउँथ्यो। अब मौद्रिक नीति र मौद्रिक नीतिप्रति शङ्का भयो वित्तीय नीतिलाई। भनौँ हिजोको दिनमा मन्त्रीले बनाउने बजेटमा भएका कुरालाई अब यता गभर्नरले मौद्रिक नीति निकाल्दा नराखिदिने, ऊ गरिदिने भएको न यो पटक व्यापारी व्यवसायीहरूजीले नै प्रेसर दिएर मौद्रिक नीतिको कुरा यसमा राखिदिनुहोस् भनेर त्यो राखिदिए जस्तो मलाई लाग्छ।
मौद्रिक नीतिले सपोर्ट गर्यो।
मौद्रिक नीतिकै कुरा हो त्यो, प्योर विशुद्ध मौद्रिक नीतिले एड्रेस गर्नुपर्ने कुराहरू उहाँहरूले अब मौद्रिक नीति पनि त्यहाँ राखिदिया हुनाले अब व्यापारी व्यवसायीलाई कमसेकम त्यहाँबाट नभए पनि यताबाट राहत हुन्छ कि भने अब 1 लाखभन्दा बढी भइसकेका छन् कालो सूचीमा पर्नेहरू भनिसकेपछि नेपालकै व्यापार व्यवसाय गर्न अफाप ठाउँ हो त होइन नि।
व्यापार व्यवसाय गर्न मान्छेले बाहिरबाट आएर गरेको मान्छेले त राम्रोसँग कमाएछन् भन्ने, यहीँका मान्छेहरूलाई त झन् सहज हुनुपर्ने, किन त यो वातावरण बिग्रियो भन्ने कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो अब यो भोलि आउँदैन कि भनेर उहाँहरूले राख्नु भएको हो, त्यसले भयो। अब त्यसलाई चाहिँ नि केन्द्रीय अब ब्याङ्कले कसरी एड्रेस गर्छ त्यसमा पनि निर्भर पर्छ।
हजुर, अब अन्त्यमा यो बजेट प्रभावकारी कार्यान्वयन भयो भनेदेखि चाहिँ अब अर्थतन्त्र साँच्चीकै चलायमान हुन्छ भन्ने कुरा आयो।
अब यो
त्यसको लागि बजेट कार्यान्वयनको लागि सुझाव र मौद्रिक नीतिले अब कस्ता नीति लिनुपर्छ, हुन त पहिलाभन्दा अब चाहिँ अलिकति तालमेल मिल्ला कि जस्तो लाग्छ। वित्तीय नीति र मौद्रिक नीतिमा अलिकति कोअर्डिनेसनको अभाव जस्तो हुन्थ्यो, अब चाहिँ केही आशा गर्न सकिन्छ।
आशा भन्दा त अब के हो भन्दा मौद्रिक नीति भने यसो छुट्टै आफ्नै ऊ छ। अब यसलाई अब मैले आफूले बुझे अनुसार अब किन यो भने मुद्रा व्यवस्थापन गर्ने हो, सरकारको बजेट भनेको बजारमा पैसा फ्यालिदिने हो, जनतालाई खुसी पार्न पैसा फ्यालिदिने हो बजेट भनेको। मौद्रिक नीति भनेको त्यो जो गलत ठाउँमा पैसा नजाओस् भनेर पैसा तानेर त्यो व्यवस्थित रूपमा पैसा कुन ठाउँमा बढी ब्याज गर्ने, कुन ठाउँमा कम ब्याज गर्ने भनेर त्यसरी पैसालाई कन्ट्रोल गरेर तान्ने भने त्यो हो।
च्यानलाइज गर्ने,
त्यसले गर्दा त्यो मिल्नुपर्ने हो कति चिज, किन प्राविधिक पक्ष हो मौद्रिक नीति भने। नेता जस्तो हुने बित्तिकै बिग्रिहाल्छ मौद्रिक नीतिमा, ल म सबलाई पैसा दिन्छु सस्तोमा दिन्छु भन्नै मिलेन। जनताको पैसा हो निक्षेप, निक्षेपलाई सही रूपमा उपयोग गर्नु भनेर केन्द्रीय ब्याङ्कले नियमन गर्ने हो र कुनै ब्याङ्क वित्तीय संस्था डुब्यो भने त्यसलाई रेस्क्यु गर्ने पनि केन्द्रीय ब्याङ्क नै हो। त्यसले गर्दा यो ठुलो रिस्पोन्सिबल संस्था हो। वित्तीय क्षेत्र बिग्रियो भने त्यसले सिधै देशको अर्थतन्त्र, राजनीतिक क्षेत्र सबैलाई बिगार्छ। नेपालमा अरू क्षेत्र बिग्रिए पनि वित्तीय क्षेत्र बिग्रिनु भएन। वित्तीय क्षेत्र संसारमा हरेक ठाउँमा त्यही हो, वित्तीय क्षेत्र राजनीतिक त परिवर्तन भइरहेको हुन्छ, अरू क्षेत्रमा पनि समस्या आइरहेको हुन्छ, तर वित्तीय क्षेत्रको स्थायित्व केन्द्रीय ब्याङ्कको स्थायित्व भएको हुनाले हुने हो।
स्थायित्व कायम भइरहनु, कायम भयो
अब तपाईँले भने जस्तो मैले पनि के महसुस गर्छु भन्दा नेपाली काङ्ग्रेस र एमालेको यस्तो ठुलो दुईटा दलको सरकार भएको बेलामा यो यिनीहरू दुईटाको चाहिँ नि सहजताले आर्थिक वृद्धि 6% र मुद्रास्फीति 5.5%मा रहोस् भन्ने मेरो पनि कामना छ।
5.5,
त्योभन्दा बढी त मैले किन भन्दा भोलिको दिनमा कस्तो ल्याउँछन् त्यो त हामीले त थाहा हुँदैन।
यो समन्वय भयो भनेदेखि सम्भव छ, लक्ष्य हासिल गर्न सम्भव।
सम्भव छ, मजाले सक्छ, थोरै हो 6% भनेको।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अवस्था आजको लागि ईमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। ईमेज च्यानल हेर्दै गर्नुहोला।